झ्याप्पै नजर लाग्यो राताराता उनको गाला देखेपछि। अब उनको भनेको यहाँ देखिनु भएन अहिले। झ्याप्पै नजर लाग्यो राताराता उनको गाला देखेपछि, शिरदेखि पाउसम्म अमेरिकन छाला देखेपछि। खै के के हुन्छ सोध्छ पुरुष मान्छेले, खै के के सोध्छ पुरुष मान्छेले, शरीर ढाक्ने दुबित्ताको ताला देखेपछि झ्याप्पै नजर लाग्यो राताराता उनको गाला देखेपछि। भित्र जानुभएको छ भित्र। धन्यवाद। आजको यस जलजला परिषदका आदरणीय श्रद्धेय सभाध्यक्ष महोदय, त्यसपछि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, व्यक्तिगत नाम लिएर चाहिँ यहाँ धेरै मायाला मान्छेहरू हुनुहुन्छ, यहाँ चाहिँ छुट्न पनि सक्छ। त्यसो हुनाले समग्र उपस्थित सम्पूर्ण मित्रहरूमा मेरो हार्दिक साहित्यिक नमन व्यक्त गर्न चाहन्छु। मेरो एउटा कविता त्यति धेरै त म लेख्दिनँ, तर पनि आज लेख्नै पर्ने भएर चाहिँ एक बिहानै तराई कोसिस गरेको। मेरो कविताको नाम रहेको छ एक्लिएको गाउँको मान्छे। एक्लिएको गाउँ, झन् मान्छे पनि एक्लिएको त होला भन्ने छ। अब अरू बाँकी कविताबाट। उहिलेको गाउँ अँध्यारो थियो, तर उज्यालो मनको अज्ञानताभित्र पनि माया थियो जनको। साँझ पर्नासाथ गोठमा गुणगान सुरु हुन्थ्यो, आगो ताप्दै बुनाको वरिपरि सगोल परिवार हाँस्यो रमायो। बजै आमाले कथा सुनाउँदा छिमेकी केटाकेटीहरू सिरक तानातान गरी एउटै ओछ्यानमा साइमुन्द्री खेल्थे रातभर। ऊ बेलामा कचौराभरि पैँचो माग्न पाइन्थ्यो र दिलभरि माया। तर आज त हो कहाँ गए ती कथा सुनाउने बजैका संस्कार, कहाँ हराए ती ऐचो पैचो दिने चलनहरू, कहाँ गए ती साइमुन्द्री खेल्ने सङ्गीहरू, के गर्दै होलान् ती कथा सुन्ने केटाकेटीहरू। आज गाउँ उस्तै छ तर मान्छे हराएका छन्, घर छन् तर बासिन्दा छैनन्, गोठ छन् तर गाईबस्तु छैनन्, छिमेकीका पर्खाल छन् तर त्यो आत्मीय मुस्कान हराएको छ। मनमा अब मान्छे होइन व्यापार मात्र छन्। बिहेमा नाच्ने जन्ती छैनन्, मृत्युमा जाने मलामी छैनन्। बिहेको भोलिपल्ट श्रीमान हुँदैन, श्रीमान मुक्लानको चरको घाममा हुन्छ, यता श्रीमती तन्नेरी बटुल्ने काममा हुन्छ। अब त हो फर्कन हो गाउँका मान्छे हो, फेरि होस् सुरु होस् ऐजो पैजोको परम्परा, मायाको लेनदेन, फेरि बनोस् सुन्दर गाउँ, फेरि बसोस् समृद्ध समाज। किनकि म अचेल मानवताविहीन समाजको पोकोभित्र एक्लिएको छु एउटा खुसी गाउँ खोज्दै। अचेल मानवताविहीन समाजको पोकोभित्र एक्लिएको छु एउटा खुसी गाउँ खोज्दै। धन्यवाद।